A simple electrical generator can be made from a copper disc which is rotated at right angles to a uniform magnetic field directed into the plane of the diagram. An EMF is developed across the terminal P connected to axle and Q connected to a contact on the edge of the disc.
यहाँनिर हामीलाई के भनिएको छ भन्दाखेरि यो P चाहिँ एक्सलमा कनेक्ट छ र यो Q चाहिँ एज अफ the डिस्कमा कनेक्ट गरेको छ भनेर हामीलाई क्वेसनले गिभन भनेको छ। यहाँसम्मको इन्फर्मेसन कलेक्ट गर्दाखेरि हामीलाई युजफुल इन्फर्मेसन कुनै पनि भेटिएको छैन। इन्स्टेड यहाँनिर हाम्रो P र Q भन्ने चाहिँ एउटा एक्सल छ र अर्को Q भन्ने पोइन्ट चाहिँ एज अफ the डिस्कमा चाहिँ कनेक्ट छ भन्नुभन्दा अरू कुनै इन्फर्मेसन हाम्रो ग्यादर भएन। The radius of the disc is 64 mm भनेको छ। यो P बाट लिएर हेर यो पोइन्टबाट लिएर हेर यो रेड गरेको पोइन्टसम्मको डिस्टेन्स चाहिँ कति छ 64 mm भनेर क्वेसनले भनेको छ। अब यहाँनिर क्वेसन अनुसार के भनेको छ भन्दाखेरि रेडियस भनेर गिभन छ हामीलाई। Radius r equals to 64 mm दिएको छ। यो मिलिमिटरमा छ, यसलाई हामीले मिटरमा कन्भर्ट गर्नु पर्यो। मिटरमा कन्भर्ट गर्दाखेरि 64 इन्टु 10 को पावर -3 मिटरमा कन्भर्ट भयो। And rotated at 60 revolution per second भन्यो। रिभोल्युसन पर सेकेन्ड भन्ने बित्तिकै यो फ्रिक्वेन्सी हुन आउँछ र फ्रिक्वेन्सी भनेको चाहिँ फ्रिक्वेन्सी एफ भनेको चाहिँ 60 रिभोल्युसन पर सेकेन्ड हुन आयो। In a uniform magnetic field of flux density, यहाँनिर फ्लक्स डेन्सिटी भनेको छ र म्याग्नेटिक फिल्डको यसलाई हामीले फाइले रिप्रेजेन्ट गर्न मिल्दैन है। यसलाई फ्लक्स डेन्सिटी मात्र भने यसरी म्याग्नेटिक फ्लक्स भने भए फाइ हुन्थ्यो। यसमा हामीलाई म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको छ, त्यो कारणले गर्दा यसलाई हामीले बीले रिप्रेजेन्ट गर्नुपर्छ र म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको चाहिँ कति गिभन भयो, बी भनेको चाहिँ 28 मिली टेस्ला भनेको छ। यसलाई हामीले टेस्लामा कन्भर्ट गर्नु पर्यो। 28 इन्टु 10 को power -3 tesla. Calculate the angular speed of the disc भनेको छ। यो आईको एन्सर भनेको चाहिँ angular speed of the disc भनेको छ। एङ्गुलर स्पिड भनेको ओमेगा भयो। ओमेगा भनेको चाहिँ 2 पाई एफ हो। 2 into 22 divide by 7 into frequency भनेको 16 छ। यसलाई क्यालकुलेट गर्दाखेरि 100.57 हुन आयो र ओमेगाको युनिट हुन्छ radian per second. Angular velocity भनिसकेपछि अथवा एङ्गुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ रेडियन पर सेकेन्ड हुन आउँछ। अब अर्को के भनेको छ भन्दाखेरि calculate the linear speed of the mid point M of a radius of the disc भनेको छ। यसमा हामीलाई चाहिँ हेर यो मेडियन छ भनेको छ। यो रेडियसको पनि बिचको मेडियनलाई याममा हो यो पोइन्टमा हाम्रो एङ्गुलर लिनियर स्पिड कति हुन्छ भनेको छ। लिनियर स्पिड भनेको भी हुन्छ। भी भनेको चाहिँ ओमेगा are अथवा आर ओमेगा भयो। अब यहाँनिर आर भनेको चाहिँ रेडियस हो, तर हामीलाई क्वेसनले यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि रेडियस भनेको आर त हो, तर हामीलाई मेडियनमा सोधेको छ। हेर यो बिचमा हाम्रो टोटल रेडियस 64 छ र यो मेडियनको रेडियस भनेको चाहिँ 32 हुन आयो। त्यो कारणले गर्दाखेरि 32 इन्टु 10 को पावर -3 इन्टु ओमेगाको भ्यालु आयो 100.57 रेडियन पर सेकेन्ड गर्दाखेरि हाम्रो एन्सर 3.2 हुन आयो। र यसमा लिनियर भेलोसिटी भनेको छ। लिनियर भेलोसिटी हुनाले यसलाई हामीले मिटर पर सेकेन्डमा रिप्रेजेन्ट गर्छौँ। Calculate the EMF induce across the terminal P and Q भनेको छ। P र Q टर्मिनलमा कति इएमएफ इन्ड्युस हुन्छ भनेर सोधेको छ। Induce EMF across P and Q terminal भनेको चाहिँ E equals to BLV sine theta हुन आउँछ। तर थिटा भनेको चाहिँ पर्पेन्डिकुलर छ फेरि, किन भन्दाखेरि यहाँबाट यहाँ P देखि Q सम्मको, P देखि ओरिजिन, Q बाट लिएर यो एज अफ the disk भनेको 90 डिग्री छ। त्यो कारणले गर्दा थिटा 90 डिग्री भयो भने हाम्रो E भनेको चाहिँ BLV मात्र हुन आयो। अब हामीसँग L छैन। L भनेको चाहिँ P बाट Q सम्मको डिस्टेन्स, यो P बाट Q भन्नु र एक्सलबाट लिएर यो एजसम्मको डिस्टेन्स भन्नु एउटै हो। यो 64 mm छ। B भनेको चाहिँ हाम्रो कति छ 28 मिली टेस्ला छ। 28 इन्टु 10 को पावर -3 इन्टु L भनेको चाहिँ 64 इन्टु 10 को पावर -3 इन्टु V भनेको चाहिँ हाम्रो भेलोसिटी 3.2 भर्खरै क्यालकुलेट गरियो। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो इन्ड्युस EMF 5.7 into 10 को पावर -3 आयो र इन्ड्युस EMF को युनिट्स हुन्छ भोल्ट्स। यसमा हामीले बुझ्न पर्ने कुरा खासै केही पनि छैन। यहाँनिर क्वेसन भन्दा हाम्रो सोलुसन थोरै छ र यसमा हाम्रो मेन इन्फर्मेसन हामीले यो पोइन्टबाट लिएर यो पोइन्टसम्म मात्र ग्यादर गर्न सक्छौँ। हामीलाई मेन चाहिने भनेको चाहिँ फर्मुला हो। फर्मुलामा चाहिँ अलिकति ध्यान दिनु होला।